नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा परमेश्वरको एकजना छोरी मैना सुनार हुनुहुन्छ। प्रभुलाई पाएपछि कति धेरै सतावट, दुःख, खेदो भयो अनि दिनभरि लास कुर्नु पर्दाका पीडाका कुराहरू सेयर गर्दै हुनुहुन्छ। उहाँ दिदीसित हामी जयमसीह टिभी विशेष अन्तर्वार्ता लिँदैछौँ। दिदी जयमसीह।
जय मसीह।
दिदी, तपाईँले प्रभुलाई पाएपछि एकदमै दुःख, कष्ट, सतावट पाउनुभयो होइन, त्यो बारे बताइदिनुहुन्छ कि?
हजुर हुन्छ। मैले प्रभुलाई पाएर त्यही 8-9 वर्ष जति पछि हाम्रो त्यहाँनिर कोही विश्वासी हुनुहुन्थेन।
गाउँमा
गाउँमा तिनजना थियौँ हामी विश्वासी भन्नु, अरू सबै अविश्वासीहरू मात्रै हुनुहुन्थ्यो।
अविश्वासी, हजुर,
अनि उहाँहरूले चाहिँ हाम्रो त्यहाँनिर फेरि एउटा लास पनि पर्यो त्यतिखेर, मान्छे मऱ्यो।
मान्छे मर्यो, प्रभुमा सुत्यो,
हजुर, परमेश्वरमा सुत्यो। अनि सुतेपछि त्यहाँनिर कोही पनि भएन, उनीहरूले सहारा दिने मान्छे कोही भएन। अनि जम्मै विश्वासीहरू
पछि कुनै समयमा गवाई सुनाउन
टाढा हुनुभयो, उहाँदेखि टाढा हुनुभयो।
हजुर
अनि एकदम पिँढीको डिलमा पनि नबसेर
हजुर,
ढोकामा लास तेर्सो परिरहेछ भने पिँढीको डिलमा पनि नबसेर उहाँहरू पाखा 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 पन्सेर बस्नुभयो बारीको डिलतिर प्लास्टिक ओढेर।
सबै आफन्त,
हजुर, आफन्तै सबै आफन्त मान्छेहरू। अनि त्यहाँनिर त्यस्तो भएपछि एकछिनपछि लट्ठी बाँधेर उहाँहरूले आउनुभयो।
हजुर,
यस्तो अब क्रिस्टिनलाई मार्ने आदेश आयो त्यहाँनिर। क्रिस्टिनलाई अब मार्ने नै हो, यो कि पकाएर खाओस् कि बोकेर लगेर खाल्टो खनेर हालोस् भन्ने आदेश आयो। हजुर
गाउँ पञ्चायतबाट,
हजुर, गाउँमा त्यसो गरी आदेश आयो। आदेश आएपछि अनि मान्छेहरू आए। अनि म एउटा मात्रै ठिङ्ग थिएँ, तर पनि म एउटा अनि एउटा दिदी हुनुहुन्थ्यो। दिदी उतापट्टि दुईजनामा एकजना चाहिँ उहाँको श्रीमती, मर्नेको श्रीमतीलाई, प्रभुमा सुत्नेको श्रीमतीलाई सम्झिरहनु भएको छ।
दुईजना,
म एउटा लास कुरेर बसिरहेको छु त्यहाँ। त्योभन्दा अगाडि मलाई लास भनेपछि एकदम डर लाग्थ्यो, तर पनि तमाङहरू मरेको ठाउँमा ढ्याङहरू बजाउँदाखेरि मेरो मुटु सिरिङ सिरिङ भएपछि मेरो सातो घर म बिरामी भइहाल्थेँ।
हजुर
त्यतिखेर परमेश्वरमा गएर पनि म त्यस्तो काथर थिएँ, तर पनि नपरिकन मान्छेले चेत्दैन रहेछ, नपरिकन चेत्दैन रहेछ।
हजुर हजुर
अनि त्यतिखेर मलाई पर्यो ढोकाको लास म एक्लैले सारेर साइड लगाएर राखिदिएँ तल्लोपट्टि।
हजुर,
उहाँ चाहिँ अनि भित्तामा भनौँ भने खुनै खुन छादेर बम्बिट भएर मर्नु भएको हो, प्रभुमा सुत्नु भएको। अनि त्यहाँनिर त्यही खुन भएको ठाउँमै मैले तानेर यतापट्टि सुताएपछि आफ्नो भन्ने, तर हामी क्रिस्चियनमा चाहिँ धेरै चाह हुन्छ, सबैजना चाह हुन्छ। अनि यस्तो न क्रिस्चियनमा चाहिँ हामी विश्वासी भनेपछि, क्रिस्चियन भनेपछि साह्रै नै विरोध गर्ने, हेला गर्ने, टाढा राखिदिने, हामीले भेदभाव गर्ने।
भेदभाव गर्ने,
अनि त्यहाँदेखि फेरि एकदम हामीलाई पनि सानो तरिकाले यिनीहरू एकदम सानो जात हो भनेर भन्ने, त्यस्तोसम्म पुग्यो। अनि त्यहाँबाट उहाँ आउनुभयो। अनि यहाँ लोथरबाट हाम्रो पास्टर बुवाहरू आउनुभयो। अनि त्यतिखेरसम्म उनीहरू त्यो लट्ठी बाँधेर नै बसिरहेको छन्। तर तिनीहरू गए, ए जेसुकै होस्, त्यो एकजना आइमाईले के गर्नु हामीले, अरू लोग्ने मान्छे भए भएदेखि त सुहाउँथ्यो लोग्ने मान्छेले लोग्ने मान्छेलाई, तर उठ्न हुन्थ्यो, आइमाईलाई हात हाल्न मिल्दैन भन्ने त्यो कुराको आदेश आएन।
कुट्नुहुन्थ्यो,
आदेश आएपछि उनीहरू पाखो पन्छे सबै भागे।
सबै भागे,
अनि सबै भागेपछि एकछिनपछि वहाँबाट अनि एकछिनपछि त्यही म भनौँ न प्रभुमा सुत्नेको दाई माइल दाईले लट्ठी, यत्रो लट्ठी लिएर आउनुभयो। यत्रो लट्ठी ल्याएर यति भरमा यो यसो लिने मान्छे को छ को छ भन्ने भुइँमा हान्ने, खालि मार्छु अब यही लट्ठीले हानेर जो भए पनि आमा होस् बाउ होस् जोसुकै होस् म यही लट्ठीले हानेर मार्छु भनेर त्यो लट्ठी त तिनपल्ट ड्याम ड्याम भुइँमा पछार्नु भयो होइन।
मार्छु भन्ने,
अनि भुइँमा पछार्नु भयो। अनि भुइँमा पछारेपछि मलाई चाहिँ के लागिरहेछ भने अब यिनीहरूले यस्तो विरोध त गरे, कोही छैन मेरो लागि बोलिदिने, आफ्नो श्रीमान पनि अब आफूबाट पनि अरूसितै लाएर टाढा टाढा भइरहनु भएको छ, उहाँकै
तपाईँको श्रीमानले पनि साथ दिनुभयो नि त्यो बेला, के भन्नुभयो उहाँले?
साथ दिनु भएन। उहाँ पनि ए अब तँ एउटा छ तँलाई त पिटेर मार्छ त्यहाँ नजाए नजाए ल है म त गएँ गएँ भनेर साइड लागिहाल्नुभयो।
बुढा टाप,
साइड लागेको छ होइन, उनीहरूसितै बसेको बारीको डिलतिर, म त पिँढीमा छु, भित्र छु होइन ढोका छेउमा, उहाँहरू चाहिँ पिँढीमा पनि नबसेर आँगनमा पनि नबसेर बारीको डिलमुनि उहाँहरूकै साइड छाता ओढेर बसिरहनु भएको छ।
पीडा,
मलाई आफ्नै श्रीमानले पनि मलाई साथ दिनु भएन,
आफ्नै श्रीमान पनि भनेपछि तपाईँलाई त्यो बेला डर लागेको छ कि के छ?
मलाई डर लागेको छैन, एकदम उत्साह परमेश्वरले।
उत्साहित भएर प्रभुको आनन्दले शान्तिमै हुनुहुन्छ।
हजुर शान्तिमै छु। अनि यहाँनिर मलाई कस्तो उत्साह आइरहेछ भने अब यिनीहरूले अब यस्तो गरिसकेपछि मलाई यो लास कहाँ लगेर गाड्छस्, ल लैजा, डोकामा हालेर लैजा, जे गरे नि गर भन्यो भने म डोकामा हालेर आफैले खाल्टो खनेर गाड्छु भन्यो भने मेरो त्यति आँटसम्म आएछ।
आँट पनि आयो।
हजुर,
ताकि तपाईँ पहिले त्यस्तो लास देख्ने बित्तिकै तर्सिने मान्छेलाई प्रभुले ठुलो आँट दिनुभयो, साहस पनि दिनुभयो।
तर्सिने मान्छेलाई आँट सास दिनुभयो। अनि त्यस्तो भयो। अनि त्यस्तो भएपछि त अनि एकछिनपछि अब 4 बजे टाइममा टाढाको मान्छे लोथरबाट पाठक बुवाहरू जानुभयो। गएपछि अनि त्यो आँगनको डिलमा नबसेर बारीको पाटामा बस्ने मान्छे पनि उनीहरू गएर त्यहाँ परमेश्वरको वचन सुनाएपछि समय गुरुङमा गए, उनीहरूले बाक्स बनाए, उनीहरूले हाले, उनीहरूले नै लगेर ठाउँमा लगेर ऊ गरे,
लास गाड्ने काम भयो
लास गाड्ने काम अनविश्वासीले नै गरे।
भनेपछि तपाईँ चाहिँ प्रार्थना गरेर बस्नुभयो कि के भयो त?
म घरमा प्रार्थना गरेर उसको श्रीमान श्रीमतीलाई लिएर बच्चाहरू लिएर बसिरहेको।
उत्साह दिएर बस्नुभयो।
हजुर
भनेपछि यस्तो पीडा पनि भयो लास गाड्दाको।
भयो।
अनि तपाईँले भन्नुभयो नि दिदी सुरुमा, त्यो दिन तपाईँहरूलाई त्यो लास कता उठाउनै नदिएका गाउँलेहरूले हामी हाम्रो तरिकाले गर्छौँ भनेको कि अर्थात् के थियो?
हजुर। होइन, तिमीहरूले जहाँ लानुपर्छ जे गर्नुपर्छ गर, हामी छुँदिन,
छुँदैन तिमीहरू नै गर भने।
तिमीहरूै गर। एकजना दुईजना भन्दा छैन मान्छे, आइमै आइमै त्यो पनि फेरि।
तपाईँहरू दुईजना मात्र विश्वासी, जम्मा विश्वासी कति हुनुहुन्थ्यो?
हजुर, विश्वासी 3 घरमा एउटा भिमे भन्ने पाठर थिए, फोन गर्नु पऱ्यो, म त लोथरमा भनेर गइहाल्नु भयो।
आउनु भएन उहाँ बेलुकासम्मै?
फरार। बेलुका 4 बजीमा अरू मान्छे लिएर आउनुभयो।
ए अरू मान्छे लिएर आउनु, विश्वासी लिएर आउनुभयो।
हजुर हजुर, फोन गरेर घरमा फर्किदिएको भए पनि त हामीलाई अलिकति आँट आउँथ्यो होला, तर लोथरको उहाँ लोथरदेखिको मान्छेलाई सँगसँगै लिएर आउनुभयो, उहाँलाई पनि त डर भयो नि त, अब भिमे कहाँ गयो निकाल, यसलाई मार्छु भनेर त्यहाँ लौरो बजाएर
त्यो तिम्रो पास्टर कहाँ छ भनेर लट्ठी घुमाउँदै बजार्दै तपाईँलाई तर्स्याउन थाले।
हो नि, तर्साउनु थाल्यो। तर म तर्सिनँ, मलाई चाहिँ एकदम शक्ति चाहिँ परमेश्वरले कस्तो दिनुभयो भने एक्लै ल यसलाई लगेर डोकामा हाल, लगेर एक्लै गाड्छु भन्ने शक्ति दिनुभयो मलाई।
अनि जो लास प्रभुमा सुत्नुभयो अनि उहाँको परिवार अहिले पनि विश्वासमा हुनुहुन्छ
हजुर, उहाँको परिवार होइन, म भन्छु हजुर पखाउँछ।
त्यो दिदी? हजुर,
उहाँलाई त्यस्तो गरेपछि मैले कति 13 दिनको दिनमा उहाँ डफिनमा गएर प्रार्थना हुँदो रहेछ।
कफिनमा।
हजुर, त्यो हजुर च्यानघारीमा गएर प्रार्थना हुँदो रहेछ।
हजुर, त्यो चियान गाडीमा।
त्यति त्यो 13 दिनसम्म मैले त्यसलाई छोडिनँ, त्यसलाई बच्चालाई स्याहार सुसार गर्ने, उसलाई पकाएर खानिदिने हरेक गरेपछि 2 महिनाको बिचमा उसले परमेश्वरलाई छोडी।
ए प्रभुबाट हट्यो
एक महिना भएपछि बच्चालाई दादुरा, कालो दादुरा आएर मैले लगेर एक हप्ता मेरो घरमा राखेँ।
बच्चाहरूलाई।
बच्चाहरू ससुरो फाल झाँग्री, अनि फाल झाँग्री, अनि त्यहाँबाट त्यसलाई त्यो स्लिनको घरमा लानु भन्दाखेरि त मैले औषध फाले विषय बनाउँछु भनेर ससुर चलिन भन्यो। त्यो 3वटा बच्चा छ नि जुन भने प्रभुमा सुत्यो, उसको श्रीमानले श्रीमतीले त्यसो भन्यो।
हजुर,
अनि त्यसो भनेपछि अनि मैले लगेपछि मैले हेटौँडा हस्पिटलमा पनि ल्याएर जचाएँ, दबाई पनि लिएर गएँ। आखिरी मैले घरमै लिएर गएँ। घरमा लगेपछि पर्सिपल्ट भएपछि म दिदी घर जान्छु भनेर आएको मान्छे उसले झाँग्री लगाइछ। झाँग्री लगाएपछि ऊ ससुराको कुरा सुनेर संसारमा फर्केछ।
ब्याकस्लाइड, पछि हट्यो विश्वासबाट।
पछि हट्यो, पछि हटेपछि अनि मैले किन त बहिनी तिमी त परमेश्वरमा यस्तो आफ्नो श्रीमान परमेश्वरमा सुत्नु भएको छ, भोलि आफू पनि त्यहीँ जानुपर्छ, किन तिमी यस्तो गरेर संसारपट्टि फर्क्यौ त भनेर भन्दाखेरि के भन्यो भने आ दिदी जे होला होला, अब मरणभन्दा बौलाउनु निको भन्ने जस्तो कुरा गरे। अहिलेसम्म त्यो मान्छे छैन।
प्रभुमा छैन, ब्याकस्लाइडको ब्याकस्लाइड,
हजुर, कति यस्तो गर्ने रे बुवा चाहिँले त सपनामा आउँदाखेरि पनि बाइबलले हान्ने रे, तिम्रो मेरो हो यो, मेरो परिवार किन तिमीले लिएर गएको भन्ने रे, बाइबल हान्ने रे, चर्चमा जा भने सपनामा खालि चर्चमा जाऊ, तिमी किन यस्तो गरेर आएर यहाँ बसेको, आफ्नै माथि घर गएर बस, यहाँ एकै ठाउँमा नबस, जाऊ जाऊ भनेर सपनामा कति बुढ आएर भन्दाखेरि पनि अहिलेसम्म पनि छैन।
त्यो विश्वासमा आउँदैन। अनि उहाँ छोराछोरी चाहिँ बढाएर बस्या छन्।
अहिले अब 3 पल्ट 4 पल्ट विदेश गयो। छोरालाई पनि पुरा पढायो, छोरीलाई पनि पढायो, पढाएर छोराछोरीको बिहे भयो।
हजुर,
तर अहिले फेरि बुहारी चाहिँ फेरि विश्वासी नै आइरहेको छ त्यो घरमा। अब उसले चिनाउँछ नि,
ए त्यो घरमा फेरि विश्वासी नै आयो।
बुहारी चाहिँ विश्वासी आइपुग्यो, विश्वासीको छोरी।
भनेपछि नेपालमा अब यस्तो लास पर्दा पनि विश्वासीलाई गाउँठाउँमा धेरै दुःख रहेछ है।
धेरै दुःख
अहिले तपाईँको गाउँमा त्यस्तो लास पर्यो भने के हुन्छ त? यस्तै दुःख हुन्छ कि हुँदैन?
अहिले त हुँदैन। अहिले त हाम्रो त्यति मनरी वडा 4 कति हो, 4 नम्बर वडा छ है, त्यतिमा त अहिले कतिवटा छ भने अजिङ्गारीमा एउटा, चिसपानीमा एउटा मण्डली, लाम्पाखामा एउटा, मसिनेमा त्यही हाम्रो एउटा, अनि त्यहाँ माथि ज्यामिरेमा एउटा,
मण्डली थुप्रै छ।
मण्डली धेरै छ।
अब तपाईँले भनिदिनुहोस्, अहिले कतिपय ठाउँमा यस्तै तपाईँको सुरुमा विश्वास हुँदाका थोरै विश्वासी होइन, लास गाड्ने दुःख, लास गाड्ने ठाउँ नहुने, कता लास गाड्दा होइन विश्वास नगरेकाहरूले दुःख दिने, त्यस्ता दिदीबहिनी दाजुभाइलाई के भन्न चाहनुहुन्छ?
त्यस्ता दिदीबहिनी दाजुभाइलाई अब त्यस्तो हुँदैन। अब त धेरै हाम्रो परमेश्वरको जन पनि त्यो ठाउँमा धेरै भइसक्यो,
सबैतिर धेरै भइसक्यो, दुःख हुँदैन भन्ने हो।
अब हजुर, दुःख हुँदैन। अब त एक ठाउँमा लास पऱ्यो भने त्यो 5-6 वटा मण्डलीको मान्छे आउँदाखेरि त पुगिगयो नि, अन्तको मान्छे पनि चाहिएन। धेरै राम्रो अहिले, धेरै राम्रो।
तसर्थ अब सबै राम्रो भइसकेको छ, नआत्तिनुहोस्, विश्वासमा अगाडि बढ्नुहोस् भनेर भन्न चाहनुहुन्छ है।
हजुर,
हुन्छ, तपाईँको धेरै आशिषपूर्ण यो अनुभवको लागि प्रभुले आशिष दिउन्। जय मसीह।
जय मसीह।